साथीहरू, आज हामी नेपालका प्रमुख राजमार्गको बारेमा चर्चा गर्न गइरहेका छौँ र यस अन्तर्गत हामी राजमार्गको लम्बाइ, राजमार्ग सुरु हुने स्थान र अन्त्य हुने स्थान, त्यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय कोडहरू र यसले छुने जिल्लाहरू लगायतका विविध पक्षमा हामी जानकारी दिनेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न र मेरा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। यति भन्दै सुरु गर्छु आजको भिडियो। सबभन्दा पहिले महेन्द्र राजमार्ग। पूर्व पश्चिम राजमार्गको नामले पनि परिचित महेन्द्र राजमार्ग पूर्वमा झापाको काकडभिट्टाबाट सुरु भई पश्चिममा कञ्चनपुरको गड्डा चौकीसम्म पुग्दछ। यसको लम्बाइ 1027.76 किलोमिटर रहेको छ भने यसले छुने जिल्ला 22वटा रहेका छन्। ती 22वटा जिल्लाहरूमध्ये तराईका 20 जिल्ला पर्दछन् भने पहाडका 2वटा जिल्ला पर्दछन्। तराईमा जम्मा 21वटा जिल्ला रहेकोमा यो राजमार्गले नछुने एउटा मात्र जिल्ला पर्सा रहेको छ र यसले छुने पहाडका दुईटा जिल्ला भनेका अर्घाखाँची र मकवानपुर मात्र हुन्। बाँकी जिल्लालाई यो राजमार्गले छुँदैन। यो राजमार्ग बनाउन सहयोग गर्ने राष्ट्रहरूमा झापादेखि धनुषा जिल्लाको ढल्केबरसम्म भारत सरकारले सहयोग गरेको थियो। ढल्केबरदेखि बारा जिल्लाको पथलैयासम्म रसियाले सहयोग गरेको थियो। पथलैयादेखि हेटौँडासम्म नेपाल सरकार स्वयंले निर्माण गरेको यो राजमार्ग हेटौँडादेखि नारायणगढसम्म एसियन डेभलपमेन्ट ब्याङ्क ADB अर्थात् एसियाली विकास ब्याङ्कले सहयोग गरेको थियो। नारायणगढदेखि बुटवलसम्म बेलायत सरकारले सहयोग गरेकोमा बुटवलदेखि कोहलपुरसम्म भारत सरकारले सहयोग गरेको थियो र बाँकी खण्ड भने नेपाल स्वयंले निर्माण गरेको थियो। यो राजमार्गको राष्ट्रिय कोड रा 1 अथवा H1 हो। रा 1 भनेको राजमार्ग नम्बर 1 भनेको हो भने H1 भनेको चाहिँ हाइवे नम्बर 1 भनिएको हो र यसको अन्तर्राष्ट्रिय कोड भने AH2 हो। यहाँ AH2 भनेको एसियन हाइवे नम्बर 2 भनिएको हो। एसियामा धेरै हाइवे रहेका छन्, त्यो मध्ये AH2 अथवा एसियन हाइवे नम्बर 2 पनि एक हो। महेन्द्र राजमार्ग AH2 को पनि एउटा भाग हो। यो एसियन हाइवे नम्बर 2 भनेको इन्डोनेसियाबाट सुरु भएर Singapore, Malaysia, Thailand, Myanmar, India, Bangladesh, Nepal, Pakistan, Afghanistan हुँदै इरानमा गएर टुङ्गिने गर्दछ। अब कुरा गरौँ हुलाकी राजमार्गको। हुलाकी राजमार्ग पूर्व पश्चिम राजमार्गको दक्षिणबाट समानान्तर रूपमा अगाडि बढ्ने गर्दछ। यो राजमार्ग पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारासम्म पुग्ने गर्दछ। बीचबीचमा दुवै राजमार्गलाई जोड्ने ठाडा राजमार्गहरू पनि निर्माण भइरहेका छन्। यो राजमार्गको लम्बाइ 1792.42 किमी रहेको छ भने जुद्ध शमशेर र पद्म शमशेरले देशभरि हुलाक सेवा सञ्चालन गर्नको लागि सुरु गरेको यो राजमार्ग नेपालकै सबभन्दा पुरानो राजमार्ग पनि हो। यो भारत सरकारको सहयोगमा निर्माण भइरहेको छ। यो राजमार्गको राष्ट्रिय कोड रा 17 अथवा H17 रहेको छ भने यो राजमार्गले छुने जिल्ला 21 रहेका छन्। अब कुरा गरौँ मध्य पहाडी लोकमार्गको। मध्य पहाडी लोकमार्गलाई पुष्पलाल मार्ग पनि भन्ने गरिन्छ। यो राजमार्ग पूर्वमा पाँचथर जिल्लाको चियो भन्ज्याङबाट सुरु भई पश्चिममा बैतडी जिल्लाको झुलाघाटसम्म पुग्ने गर्दछ। यस राजमार्गको लम्बाइ 1776 किमी रहेको छ भने यसले पहाडका 24वटा जिल्लालाई जोड्ने गर्दछ। यो नेपालको आफ्नै लगानीमा निर्माण भइरहेको आयोजना हो भने यसको राष्ट्रिय कोड नम्बर रा 18 अर्थात् H18 रहेको छ। यस राजमार्गमा 10वटा विकसित सहरहरू पनि बन्नेछन् जो निम्न रहेका छन्: फिदिम, बसन्तपुर, खुरकोट, बैरिनी गल्छी, डुम्रे भन्सार, बुर्तिवाङ, चौरजहारी, रकम, साफेबगर र पाटन। अब पालो भएको छ मेची राजमार्गको। यो राजमार्ग उत्तरमा ताप्लेजुङ जिल्लाको ओलङचुङ गुलाबदेखि सुरु भएर दक्षिणमा झापा जिल्लाको केचनासम्म पुग्ने गर्दछ। यस राजमार्गको लम्बाइ 392.06 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 7 अथवा H7 रहेको छ। अब लागौँ कोशी राजमार्गतर्फ। कोशी राजमार्ग उत्तरमा सङ्खुवासभा जिल्लाको किमाथाङ्कादेखि सुरु भएर दक्षिणमा मोरङको विराटनगर अन्तर्गत रानी भन्सारसम्म पुग्दछ। यसको लम्बाइ 390 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 8 अथवा H8 रहेको छ। यस राजमार्गभित्र पर्ने अन्य राजमार्गहरूमा विराटनगरदेखि रानी भन्सारसम्म अथवा जोगबनीसम्म बलभद्र मार्ग भनिन्छ। धरानदेखि विराटनगरसम्मको खण्डलाई भक्ति राजमार्ग भनिन्छ, जो चाहिँ 40 किमी रहेको छ। धरानदेखि धनकुटासम्मको सेक्सनलाई मदन भण्डारी राजमार्ग भनिन्छ, जुन चाहिँ ब्रिटिस सरकारको सहयोगमा बनेको थियो र यसको लम्बाइ चाहिँ 52 किमी रहेको छ। अब लागौँ सगरमाथा राजमार्गतर्फ। सगरमाथा राजमार्ग सोलुखुम्बुको सोलु सल्लेरीदेखि सप्तरी जिल्लाको कदमाहासम्म पुग्दछ। कदमाहामा चाहिँ पूर्व पश्चिम राजमार्गसँग यसले भेट्ने गर्दछ र यसको लम्बाइ 178.97 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 9 अथवा H9 रहेको छ।
अबको पालोमा अरनिको राजमार्ग।
अरनिको राजमार्ग, जसलाई हामी कोदारी राजमार्ग पनि भन्छौँ, यो काठमाडौँको माइतीघर मण्डलादेखि सिन्धुपाल्चोक जिल्लाको कोदारीसम्म पुग्दछ। यसको लम्बाइ 112.83 किमी रहेको छ भने यो चीन सरकारको सहयोगमा निर्माण गरिएको राजमार्ग हो। यस राजमार्गको राष्ट्रिय कोड रा 3 अथवा H3 रहेको छ भने यसको अन्तर्राष्ट्रिय कोड चाहिँ AH42 हो। AH42 चीनदेखि नेपालको अरनिको र त्रिभुवन राजमार्ग हुँदै भारतसम्म पुग्ने गर्दछ। अबको पालोमा पासाङ लामु राजमार्ग। पासाङ लामु राजमार्ग काठमाडौँदेखि रसुवाको धुन्चे हुँदै चीनको केरुन नाकासम्म पुग्ने गर्दछ। यसको लम्बाइ 117.10 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 42 अथवा H42 हो। अब पालो बीपी कोइराला राजमार्गको। बीपी कोइराला राजमार्ग काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलदेखि महोत्तरी जिल्लाको बर्दिवाससम्म पुग्दछ। यसको लम्बाइ 158 किमी रहेको छ भने यो जापान सरकारको सहयोगमा निर्माण भएको आयोजना हो। यसको राष्ट्रिय कोड रा 6 अथवा H6 रहेको छ। अब पालो त्रिभुवन राजमार्गको। त्रिभुवन राजमार्ग काठमाडौँ जिल्लाको त्रिपुरेश्वरबाट सुरु भई पर्सा जिल्लाको वीरगञ्ज नजिकैको सिर्सियासम्म पुग्ने गर्दछ। यसको लम्बाइ 188.79 किमी रहेको छ भने यो नेपालको पहिलो राजमार्ग हो। भारतको सहयोगमा निर्माण भएको यो राजमार्गको राष्ट्रिय कोड रा 2 अथवा H2 रहेको छ भने यसको अन्तर्राष्ट्रिय कोड भने AH42 हो अथवा एसियन हाइवे नम्बर 42 हो। अब पालो मदन आश्रित राजमार्गको। मदन आश्रित राजमार्ग चितवनको मुङलिनदेखि चितवनकै नारायणगढसम्म फैलिएको छ। यस राजमार्गको लम्बाइ 36.16 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 5 अथवा H5 रहेको छ। अब कुरा गरौँ काठमाडौँ तराई द्रुत मार्गको। काठमाडौँ तराई द्रुत मार्ग ललितपुर जिल्लाको खोकनाबाट सुरु भई बारा जिल्लाको निजगढसम्म पुग्ने गर्दछ, जहाँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यस राजमार्गको लम्बाइ 76 किमी रहेको छ भने यो राजमार्ग अन्तर्गत 55.5 किमी सडक, 10.59 किमी पुलहरू र 6.41 किमी चाहिँ सुरुङ मार्ग रहनेछ। यसले काठमाडौँदेखि निजगढसम्मको हालको दूरीलाई 193 किमी घटाउनेछ र लगभग 1 घण्टामा निजगढ पुग्न सम्भव हुनेछ। यो राजमार्गको राष्ट्रिय कोड रा 20 अथवा H20 रहेको छ। अब पालो पृथ्वी राजमार्गको। पृथ्वी राजमार्ग धादिङको नौबिसीदेखि सुरु भएर कास्कीको पोखरा स्थित पृथ्वी चोकसम्म पुग्ने गर्दछ। यसको लम्बाइ 173.43 किमी रहेको छ भने यो चिनिया सरकारको सहयोगमा निर्माण भएको राजमार्ग हो। यो राजमार्गको राष्ट्रिय कोड नम्बर रा 20 अथवा H20 रहेको छ। अब पालो सिद्धार्थ राजमार्गको।
सिद्धार्थ राजमार्ग
कास्की जिल्लाको पोखरा स्थित पृथ्वी चोकबाट सुरु भएर रूपन्देही जिल्लाको सिद्धार्थनगर नजिकैको सुनौली नाकासम्म पुग्ने गर्दछ। यस राजमार्गको लम्बाइ 181.22 किमी रहेको छ भने यो भारत सरकारको सहयोगमा निर्माण भएको राजमार्ग हो। यो राजमार्गको राष्ट्रिय कोड नम्बर रा 10 अथवा H10 हो, तर भर्खरै यसको अर्को नयाँ कोड राखिएको छ जो चाहिँ रा 47 अथवा H47 रहेको छ। अब पालो कालीगण्डकी कोरिडोर मार्गको। कालीगण्डकी कोरिडोर मार्ग उत्तरमा चीन छुने कोरला नाकादेखि दक्षिणमा भारत जोड्ने सुनौली नाकासम्म पुग्ने गर्दछ। यसको लम्बाइ 435 किलोमिटर रहनेछ र यसले 10वटा जिल्लालाई छुनेछ र यस राजमार्गको बेनी जोमसोम खण्डलाई भने हामी भुपी शेरचन मार्ग पनि भन्ने गर्दछौँ। अब पालो राप्ती राजमार्गको।
राप्ती राजमार्ग दाङको अमिलियादेखि सुरु भएर पश्चिम रुकुमको सदरमुकाम मुसिकोटसम्म पुग्दछ। यसको लम्बाइ 169.24 किमी रहेको छ भने यसको राष्ट्रिय कोड रा 11 अथवा H11 हो। अब पालो भएको छ रत्न राजमार्गको। यो राजमार्ग जमुनिया नेपालगञ्जदेखि बाङ्गेसिमल सुर्खेतसम्म पुग्ने गर्दछ अथवा वीरेन्द्रनगरसम्म पुग्ने गर्दछ। यसको लम्बाइ 113.08 किमी रहेको छ भने यसको राष्ट्रिय कोड चाहिँ रा 12 अथवा S12 हो। अब पालो कर्णाली राजमार्गको। कर्णाली राजमार्ग सुर्खेत जिल्लाको वीरेन्द्रनगर अन्तर्गतको बाङ्गेसिमलबाट सुरु भएर जुम्लासम्म पुग्ने गर्दछ। यसको लम्बाइ 220 किमी रहेको छ। यसको राष्ट्रिय कोड भने रा 13 अथवा H13 हो। अबको पालोमा महाकाली राजमार्ग। महाकाली राजमार्ग धनगढी जिल्लाको मोहना पुलबाट सुरु भएर दार्चुला जिल्लाको टिङ्कर पास अथवा टिङ्कर भन्ज्याङसम्म पुग्ने गर्दछ। यस राजमार्गको लम्बाइ 320 किलोमिटर रहेको छ। यस अन्तर्गत भीमदत्त पन्त राजमार्ग पनि पर्ने गर्दछ, जुन चाहिँ धनगढीदेखि डडेलधुरासम्म हो र यो चाहिँ अमेरिकी सरकारको सहयोगमा निर्माण भइरहेको राजमार्ग हो। अबको पालो सेती राजमार्गको। सेती राजमार्ग डडेलधुरा जिल्लाको स्याउलेबाट सुरु भएर समुवागढी डोटीसम्म पुग्ने गर्दछ। यसको लम्बाइ 65.96 किलोमिटर रहेको छ भने यसको राष्ट्रिय कोड नम्बर रा 15 अथवा H15 रहेको छ। मैले नेपालका प्रमुख राजमार्गको बारेमा विस्तृतमा जानकारी दिइसकेको छु। हस्त हामी भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ मलाई कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला र आउने दिनमा अन्य महत्त्वपूर्ण भिडियोको साथ फेरि पनि भेट हुनेछ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।